लासो टासी दिलेक सम्पूर्णलाई म लोपेन टासी छोपेल हजुर सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत गर्दछु। सागा दावा सुरु भयो, हजुरहरूलाई सागा दावाको शुभकामना छ। आउनुहोस् हामीले भिडियोलाई सुरु गरिहालौँ। यो भिडियोमा मैले दुई दिनको योगफल बताउने छु। सोमबार जेठ 4 गते मे 18 तारिक छेपा ङी अर्थात् सागा दावाको अनि 2 गते तिथि द्वादशी। यो दिनको खाम र वर्ग के पर्यो त भन्दाखेरि यो दिनको खाम चाहिँ मेखाम वर्ग चरा वर्ग परेछ। यो दिनको महिनाको चाहिँ पानी भेडा महिना पर्यो। र यो दिनको योग चाहिँ कस्तो परेछ भन्दाखेरि योग चाहिँ दुईवटा परेको छ। अनि 10 बजेर 35 मिनटसम्म चाहिँ मे छु अग्नि जल यो दुईवटा भेट भएको योग परेको छ। यो योगलाई हामीले मृत्यु योग मरण योग भनेर भन्छौँ। अब योग राम्रो छैन भनौँ न, 10 बजेर 35 मिनटसम्म चाहिँ मरण योग चाहिँ परेको रहेछ, यति चाहिँ बुझ्नुहोस् है। अनि त्यो पछि चाहिँ सा छु माटो पानी यो दुईवटा भेट भएको योग परेको छ। सुख शान्ति योग परेको छ, राम्रो योग छ। यहाँनिर सिन्टुकी भनेर भनेको छ, एकदम आनन्दै आनन्द हुन्छ भनेको। र हामीले जुन चाहिँ यो सुख शान्ति योग परेको बेलामा चाहिँ विशेष गरेर भोज भतेराहरू मनोरञ्जनहरू है गर्नुको लागि राम्रो, पिकनिकहरू खानुको लागि राम्रो, आफूले चाहिँ नयाँ नयाँ लुगाफाटाहरू लगाएर गरगहनाहरू लगाएर चाहिँ त्यसरी सोअपहरू गर्नुको लागि राम्रो परेको छ। भनेपछि दुईवटा योग, पहिलो योग राम्रो छैन, दोस्रो योग राम्रो छ। अर्को चाहिँ यो दिनमा छिजोर भनेर परेको छ। छिजोर अनि हेनकोङ उल्लाक यिनीहरू परेको बेलामा चाहिँ हामीले कुनै पनि ठुलो सानो कामहरू चाहिँ नगर्नु भनेर भनेको छ। जस्तो अब आफूले केही काम गर्नु लाग्नु भएको छ भने त्यो कामहरू चाहिँ नगरेको राम्रो हो। घरमा पूजाआजा गर्नुहुन्छ कि हुँदैन भन्दाखेरि पूजाआजालाई फरक पर्दैन। पूजाआजा भनेको यस्तो नराम्रोलाई हामीले हटाउनुको लागि पूजाआजा गर्ने हो नि त है, पूजाआजा गर्नु मिल्यो। र अर्को चाहिँ यो दिनमा छोङ भनेर परेको छ। हामीले यो दिनमा चाहिँ व्यापार व्यवसायहरू सुरु गर्नु भएन, कुनै पनि सम्बन्धित व्यापार व्यवसाय होस् हामीले गर्नु हुँदैन। अर्को चाहिँ लामो यात्रा गर्नु नहुने दिन परेको रहेछ यो दिनमा। नक्षत्र दुईवटा परेको छ, समय सेम लिने हो, 10 बजेर 35 मिनटसम्म। पहिलो नक्षत्र मिन्डुक भनेर परेको छ। यो नक्षत्र चाहिँ माध्यमको नक्षत्र, राम्रो पनि होइन नराम्रो पनि होइन, माध्यमको नक्षत्र। दोस्रो नक्षत्र चाहिँ नर्मा भनेर परेको छ। यो नक्षत्र चाहिँ एकदमै स्थिर रहने नक्षत्र। यो नक्षत्रको बेलामा चाहिँ हामीले बसाइसराईहरू गर्छ नि, त्यो गर्नुको लागि राम्रो। अब कतै गाउँतिरबाट चाहिँ अब यता अब हामी सहरमा नै एकदमै दिगो बस्ने गरेर चाहिँ अनि सर्छु भनेर चाहिँ अब सोच्नु भएको छ भने यस्तो बेलामा चाहिँ सर्नुको लागि राम्रो। अनि आफूले एकदम स्थिर रूपमा गर्नुपर्ने कामहरू छ भने त्यो काम गर्नुको लागि राम्रो भनेर चाहिँ यहाँनिर नक्षत्रले बताएको छ। पहिलो नक्षत्र माध्यमको नक्षत्र, दोस्रो नक्षत्र राम्रो छ। कपाल काट्नुहुन्छ कि हुँदैन भन्दाखेरि कपाल काट्नु चाहिँ हुँदैन। किन भन्दाखेरि छेबा नि अर्थात् टिबेटन महिनाको अनि 2 गते पऱ्यो नि, यो टिबेटन महिनाको 2 गते चाहिँ कपाल काट्यो भने चाहिँ ने माङ भनेर भनेको छ। रोग बढी हुन्छ अरे, रोग बढेर आउँछ भनेर भन्दैछ है। त्यसैले गर्दाखेरि कपाल काट्नु हुँदैन। यो भयो एक दिनको योगफल। अब दोस्रो दिनको मैले यहाँनिर बताउनु पर्दाखेरि चाहिँ मङ्गलबार जेठ 5 गते मे 19 तारिक छेपा सुम अर्थात् सागा दावाको 3 गते, अनि यो टिबेटन महिनाको 3 गते चाहिँ व्हाइट ताराको तिथि परेको हुन्छ। व्हाइट ताराको चाहिँ हामीले ध्यान साधनाहरू गर्नुको लागि चाहिँ तिथि पर्यो। तिथि चाहिँ तृतीय। यो दिनको खाम र वर्ग के पर्यो भन्दाखेरि यो दिनको खाम साखाम वर्ग चाहिँ कुकुर वर्ग परेछ। योग दुईवटा परेको छ। 8 बजेर 40 मिनटसम्म चाहिँ सा मे माटो आगो यो दुईवटा भेट भएको योग परेको छ। यो योगलाई चाहिँ हामीले दुःख उत्पन्न योग भनेर भन्छौँ। हामीले दुःख पाउने योग भनेर चाहिँ बुझ्नु पर्यो। हामीले जे गरे तापनि दुःखै दुःख पाउँछ भनेर चाहिँ भनेको। र दोस्रो योग चाहिँ मे लुङ अग्नि वायु यो दुईवटा भेट भएको योग परेको छ। बलियुक्त योग परेको छ। यहाँनिर अग्नि र वायु भेट भयो भने चाहिँ एकदम बलियुक्त भएर जान्छ अरे। बलियुक्त भयो भने चाहिँ शुभ मङ्गल भएर जान्छ अरे। अनि यस्तो बेलामा चाहिँ हामीले चाहिँ आफ्नो घरमा चाहिँ रिम्डोहरू गर्नुपर्ने, कुरिमहरू भन्छ नि, घरमा पूजाआजा गर्नुको लागि राम्रो, कुनै पनि पूजाआजा होस् त्यो गर्नुको लागि राम्रो। लासोल भनेर भन्दैछ हामीले। अनि वंशको पूजाहरू गर्छौँ, सांसर्गिमहरू गर्छौँ, त्योहरू गर्नुको लागि राम्रो। छुजी ज्यास हामीले धोङमा पढ्नु छ भने धोङमा पढाउनु, अनि त्यस्तो गरेर घ्यातोङबाहरू छ, बुमहरू छ, त्योहरू पढाउनुको लागि राम्रो। सिके वङ्गी लेनाडु अनि शान्त वृद्धि इत्यादि कामहरू गर्नुको लागि चाहिँ राम्रो हो भनेर चाहिँ दोस्रो योगले बताएको छ। पहिलो योग राम्रो छैन, दोस्रो योग राम्रो छ। अर्को चाहिँ यो दिनमा ताक्न्यो भनेर परेको छ। ताङ्योलाई नि सोन्पा ङेस। यो ताक्न्यो परेको बेलामा चाहिँ नौलो नौलो चिजहरू हामीले प्राप्त गर्छ भनेर चाहिँ भनिएको छ यहाँनिर। अर्को चाहिँ यो दिनमा भू भनेर परेको रहेछ। नौरान गर्नु भएन, छ्यावराहरू गर्नु भएन, भात खुवाइहरू गर्नु भएन, गुन्यु चोलोहरू गर्नु हुँदैन। अग्निदेव चलेको रहेछ, होम हवन गर्नुको लागि राम्रो छ। घरमा चाहिँ पूजाआजा गरेर लुङदर लाउनु परिहाल्छ है, लुङदर लाउनुको लागि पनि राम्रो छ। नक्षत्र दुईवटै परेको छ। 8:40 सम्म चाहिँ नारमा पहिलो दिनको नक्षत्र नै आयो। यो नक्षत्र चाहिँ एकदम स्थिर रहने। यो नक्षत्रको बेलामा चाहिँ बससरहरू गर्नुको लागि, आफूले आफ्नो ठाउँबाट चाहिँ केही पदमा उठ्नुको लागि, स्थिर रूपमा गर्नुपर्ने कामहरू गर्नुको लागि राम्रो रहेछ। दोस्रो नक्षत्र चाहिँ गो हो भनेर परेको छ। यो नक्षत्र चाहिँ एकदमै चाँडै एकदमै राम्रो नक्षत्र। यो नक्षत्रको बेलामा चाहिँ गरगहनाहरू किन्नुको लागि भयो, हामीले केही खेलकुदतिर भागीदारहरू लिनुको लागि, खेतीबारीको कामहरू गर्नुको लागि, हामीले चाँडै चाँडै गर्नुपर्ने कामहरू छ भने त्यो गर्नुको लागि चाहिँ राम्रो नक्षत्र परेको रहेछ। अब यो दिनमा कपाल काट्नुहुन्छ कि हुँदैन भन्दाखेरि कपाल काट्नुको लागि चाहिँ राम्रो छ। किन भन्दाखेरि छेपा सुम पऱ्यो नि अघि टिबेटन महिनाको 3 गते पऱ्यो। यो टिबेटन महिनाको 3 गते चाहिँ कपाल काट्यो भने चाहिँ छोप्प हुङ भनेर चाहिँ भनेको छ यहाँनिर, अर्थात् धनी हुन्छ भनेको नि। यो दिनमा कपाल काट्यो भने चाहिँ धनी हुन्छ अरे। त्यसैले गर्दाखेरि कपाल काट्नुको लागि राम्रो छ। मैले यो भिडियोमा तपाईँहरूलाई 2 दिनको योगफल बताइदिएँ। अब सगादावा सुरु भयो। हजुरले सगादावा चाहिँ एकदमै राम्रोसँगले मनाउनुहोस्। सागादावामा चाहिँ हामीले पुण्य धेरै गर्नुपर्छ। छेतेन गुम्बाहरू कडा गर्ने, अब बौद्ध स्वयम्भूहरू यहाँ काठमाडौँभित्र हुनुहुनेहरू त बौद्ध स्वयम्भूहरू कडा गर्ने त हो नि। अघि बौद्ध स्वयम्भूहरू कडा गर्नुहोस्। काठमाडौँभित्र नहुनेहरूले चाहिँ आफ्नो गाउँ गाउँको गुम्बाहरू छेतेनहरू कडा गरेर, कडा गर्दाखेरि पनि कुरा गर्दै कडा गर्ने होइन है। हामीले चाहिँ हातमा माला लिएर, ठेवा लिएर चाहिँ आफ्नो इष्टदेवको मात्रै जप गर्दै हिँड्नुभयो भने पनि भयो, अथवा गुरु रिम्पोछेको जप गर्नुहोस्, मानी पेमी हुँ जप गर्नुहोस्, डोल्माको जप गर्नुहोस्, कुनै पनि जप गर्दै हामीले त्यसरी चाहिँ कोराहरू गर्नुभयो भने राम्रो हो नि। अघि कोरा गर्दाखेरि कुरा गर्दै त्यतिको कोरा गर्नुभयो भने त्यसको चाहिँ कुनै पनि फाइदा छैन। त्यसैले गर्दाखेरि हामीले चाहिँ अनिवार्य एकदम मन रहेर मन्त्रलाई जप्दै आफूले कुन चाहिँ मन्त्र जपेको छ त्यो मन्त्रको चाहिँ अब ध्यान हुन्छ नि है, त्यो मन्त्रको चाहिँ अब भगवान हुन्छ नि, भगवानलाई चाहिँ ध्यान गर्दै हामीले कोराहरू गर्नुभयो भने पुण्य पनि लाखौँ गुणा पुण्य प्राप्त गर्नु सक्नुहुन्छ। अब यही बेला हो त्यो बेला चाहिँ है। त्यसैले गर्दाखेरि अरू बेला गरेको भन्दाखेरि चाहिँ यो बेला गरेको चाहिँ लाखौँ गुणा हामीले पुण्यहरू प्राप्त गर्छौँ। त्यसैले गर्दाखेरि हामीले अवश्य गर्नुपर्ने हुन्छ। यो भिडियोमा यति भन्दै आजलाई म लोपेन टासी छोपेल बिदा चाहे। हवस् त, धन्यवाद।